आजको पहिलो शिकार साथीहरू। ओ my God, कति धेरै पाकेको। साथीहरू, मम्मी र बाबा चाहिँ चढ्नु भयो है त। अब ए हेर्नुहोस्। जाँदैछ। साथीहरू, बियाडको लागि छेउ खन्न सुरु भयो है त। हेलो एन्ड नमस्ते साथीहरू, welcome and welcome back to my channel. फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु र यो भिडियो चाहिँ मेरो हुनेछ मिक्स भ्लग। अस्ति चाहिँ म गाउँमा हुँदा धेरै इन्कम्प्लिट भिडियोहरू छोडेको थिएँ अनि मैले त्यही इन्कम्प्लिट भिडियोहरूलाई एड गरेर चाहिँ यो नयाँ भिडियो बनाएको छु। I hope हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्नेछ र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु होला। Thank you. Hello साथीहरू, welcome and welcome back to my channel. फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू, हेर्नुहोस्।
है साथीहरू, त्यही भएर हेर आकाश चाहिँ कस्तो डरमाइलो भइरहेको छ साथीहरू, मौसम पनि।
आज चाहिँ हामी गँगेटो मार्न जान लागेको। यो पछाडिको पागलको कुरा नसोध्नु हुन। हामी चाहिँ गँगेटो मार्न जान लागेको साथीहरू। हेर्नुहोस्, यो बाटो यस्तो छ, यो हो म, यसरी हिँड्छौँ अनि त्यसपछि ऊ त्यहाँनिर चाहिँ हामी गँगेटो मार्न जान्छौँ साथीहरू। हजुरहरूलाई गँगेटो कसरी मार्ने भनेर पनि देखाउँछु मैले। मैले चाहिँ यो गँगेटो मार्ने एउटा सिन्कामा चाहिँ यहाँ फट्याङ्ग्रो हालेर यसलाई धागोले बेरेर यो रेडी पारिसक्यो। अब चाहिँ म गँगेटो मार्छु यसले है त। हाम्रो एकजना साथी चाहिँ माथि बम भएर बसिरहेको छ, ऊ पनि अब बिस्तारै त्यो बनाउँछ अनि त्यसपछि तल आउँछ है त साथीहरू। आजको पहिलो शिकार साथीहरू। माउ रहेछ है।
के त? होइन है, पाल्यो।
र साथीहरू, हामी चाहिँ अहिले चैतुक गाउँमा छ। मेरो मामा घर चाहिँ हो है यो। मेरो मामा घर होइन, मामा घरवाला गाउँ। This is, यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, एकजना मामा। नौरङ्गी मामा, नौरङ्गे माइजू, घाँस कटिङ। चलो, खै पुर्की? मम्मी आउँदै हुनुहुन्छ, हामी चाहिँ हिँड्दै गरौँ ल। ऊ, बिस्तारै हिँड। कस्तो घाम चर्केको छ साथीहरू, हेर्नुहोस् यहाँ बाटोमा यस्तो छ। हेलो, राम लक्ष्मण रहेछ यहाँ। Hello guys, hello guys. त्यो हेर्नुहोस्, यहाँबाट यस्तो भ्यू आउँछ। हिँडे हिँडे गरेर थाक्यो। यहाँबाट मुनि चाहिँ भिर हो है। हेर्नुहोस् साथीहरू, यहाँबाट मुनि भिर छ। मेरो बुढा आउँदैछ। ए तर यो बाटो उ गर्ने मान्छे बाटै बिर्स्यो साथीहरू। चढौँ चढौँ। मम्मी। यहाँ चाहिँ एकजना मान्छेको होइन, माइजूको बोजूको ऊ छ है। ल साथीहरू, हामी आइपुग्यो काफलको रुख। हेर्नुहोस् त यहाँ। वाउ, रातो रातो काफल। वाउ, ओ my God, कति धेरै पाकेको। ल अब चढ्ने चाहिँ को? म चाहिँ होइन। यी भुइँबाटै, मम्मी भुइँबाटै भेट्दै रहेछ। खै? वाह, यहाँबाट नि पुरै। Oh my God, oh my God, रातै रहेछ। खतरा रहेछ त यहाँ त। हेर्नु, यी काफल साथीहरू, oh my God, oh my मम्मी र बाबा चाहिँ चढ्नु भयो है त अब। ए हेर्नुहोस् खतरो के खेलाडी। ल पुर्की अहिले फुटबल जसरी पुङलङ पुङलुङ होला फेरि। बाबा चाहिँ उता चढिसक्नुभयो, मम्मी उता हुनुहुन्छ। बुढो आउनु यहाँ कति धेरै छ मेरो बुढो चाहिँ त्यहाँ। साथीहरू हेर्नुहोस् काफलको बोट।
कसरी छ है लट्टा।
यता हेर्नु।
काफल गाइजहरू गाउँको अर्ग्यानिक फल, यी औषधि नहालेको अर्ग्यानिक।
रुखबाट चाहिँ तल अर्ग्यानिक भयो अहिले फेरि।
काफलै काफल है।
बाबा यता टिप्दै हुनुहुन्छ। काफलको गेडा हेर्नुहोस् यता कस्तो दामी फलेको छ कि साथीहरू। ल हेर्नुहोस् यता अस्ति टुप्पोमा हेर्नु ल, अरे कति धेरै पाकेको हो। आमामामा रुखै रातो हुन लागेको रहेछ साथीहरू। हामी चाहिँ फर्केको अब फर्की फर्की नहेर मलाई। हामी चाहिँ अब लस्करै फर्क्यौँ काफल टिपेर साथीहरू। बुढो यहाँ ऊ है खल्दो यहाँ चाहिँ को हो मान्छे? ए आस्याङ्गडी काफल बेले डेक भाइ थोकिन्छ लान्नमा। हामी हिँडेको।
बाबा र प्रार्थनाको बाबा उल्टा भयो।
अँ हो। हेर्नु साथीहरू, अब हामी बिउ राख्न जान लाग्यो। अनि मेरो बहिनी चाहिँ पानी भर्दैछ खेतालाको लागि। खेताला चाहिँ हामी नै हो। सानो आमा आमा। अनि यहाँ चाहिँ हाम्रो काकीको यहाँ मेवाको रुख छ, यस्तो राम्रो फुल छ। र अब हामी मल बोकेर जाँदैछौँ साथीहरू। यस्तो बाटो छ, खुट्टा चाहिँ कलिलो कलिलो छ बिचरा, के गर्नु।
ती पनि भारी बोकेर हिँडिरहेको छु म।
एकचोटि आइपुग्यो, बियाडमा आइपुग्यो बियाड। मेरो कहाँ फालौँ? खन्दैछ तिमीले मी सालै मेरो बुढालाई बा।
त्यहाँ मल छर्नु पर्दैन।
साथीहरू बियाडको लागि छेउ खन्न सुरु भयो है त। अघिदेखि नै खन्नु भएको रहेछ हाम्रो टिप्ले हामीले मल छर्ने। अब कहाँ जाने?